त्यसलाई अब फाँसी दिएन भने त्यसलाई जन्मकैद हुनैपर्छ, हुनैपर्छ। हो कि होइन? ल भन्नु, सबैले भन्नु हो।
त्यसलाई त छ्याका छ्याका पारेर अमिलो र नुन दलेर अनि बेसी बजार बजार डुलाउनु पर्ने।
10 नम्बर वडामा तपाईँको त पेन्सन क्याम्पदेखि बुद्ध चोकसम्मको एरियामै 4-5 वटा यस्तो घटनाहरू घटिसकेछ के।
हजुरहरू एकछिन ज्ञापन पत्र लिएर जाने, सरसँग जाने 4-5 जना तपाईँहरू।
बाटो क्रस हुँदाखेरि त्यो मान्छे उता नपुग्ने हाम्रो मन ढुकढुक भएको छ हामीलाई। जम्मै जनता बोलाएर अहिले अर्को ठाउँ दुनियाँले देखिन्छ ल फाँसीको सजाय दिन पर्छ।
अहिले त्यसलाई बोलाएर छोरी बचेछ त न बुढोबाट श्रीमती बचेछ,
हामी एक्लो
न छोरा
न बाउबाट छोरी बचेछ।
हाम्रो नेपालमा फाँसी आएको छैन अझैसम्म।
एउटा दाहिने खुट्टा देउरे हात नचलियो भने अरू हिंसा गर्ने मान्छेहरूको आत्माले अलिकति अब गर्नु हुनुहुन्छ भन्ने कम हुन्थ्यो।
अब यस्तो भए पनि फाँसी दिदियो भने बल्ल हाम्रो अलि हट्छ, नत्र हट्दैन, नत्र यो बढ्दै जान्छ, हट्दैन।
मैले सिचुएसन मिलाइसकेको छु भित्रै। मेरो भाइ जापानमा छ, पैसा पठाउँछ। मैले बाहिरबाट पनि पैसा मगाएको छु। मैले यो टेन्डर हाल्ने मेरो योजना भइसकेको छ भनेर अरे।
गनाउनेले गाई गनायो, गाई मरेको रहेछ भन्ने भयो, लासको त वास्तै भएन। ल भन्नु त,
छोरा छोरी अब भनौँ न छोरीहरू बुहारीहरू हामी जस्तै बुढी त सुरक्षित छैन।
हो कि होइन? यो कुरा त साँच्चै हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
88 वर्ष पुग्यो, त्यो ह*त्यारालाई जन्मकैद हुनैपर्छ। किन हुनपर्छ भनेदेखि अब त्यो आएपछि त्यसको त्यस्तो दुईवटा छोराछोरीको आमालाई मारेपछि त्यसले त्यो रामबजारको सबैलाई मुलाकाटै गर्छ, त्यसले मुलाकाटी जस्तो गर्छ।
गर्छ।
त्यस कारणले त्यसलाई जन्मकैद हुनैपर्छ, त्यसलाई त्यति हुनैपर्छ त्यसलाई। अब फेरि अहिलेसम्म थिएन, अब यसले जब दुईवटा छोराछोरीको आमालाई मारे नि, अब त्यसको अब फेरि त्यसको जन्मकैद हुनैपर्छ, हो कि होइन? अब कानुन बनेकै हुनुपर्छ। अहिलेसम्म त्यस्तो थिएन, दुईवटा छोराछोरीको आमालाई काटेको थाहा थिएन हामीलाई। काट्यो पनि एउटालाई काट्यो, जन्मकैद गयो। त्यो 25 24 महिना 24 दिनसम्म त्यसले कसरी लुकायो, कस्तो बान पारेर रोयो त्यो हत्यारा। त्यसलाई चाहिँ मार्नै पर्छ, त्यसलाई जन्मकैद हुनुपर्छ। फाँसी भएन भने जन्मकैद हुनैपर्छ। अब फेरि यो कानुन बदली हुनैपर्छ। अब फेरि हो कि होइन? हो कि होइन?
एउटा हरै नचल्ने हुनुपर्छ कि त्यसलाई, एउटा हर नचल्ने हुनुपर्छ त्यसले, नत्र भोलि हामीलाई मार्नु पनि सक्छ त्यसलाई।
ल भन। हो ल, अब त्यसलाई फाँसी दिनै पर्छ। फाँसी भएन भने त्यसलाई जन्मकैद हुनैपर्छ। त्यसलाई अब फाँसी दिएन भने त्यसलाई जन्मकैद हुनैपर्छ, हुनैपर्छ। हो कि होइन? ल भन्न, सबैले भन्नु हो। डक्काहरू सीमा नि चोर गुन्टा मारेर रुने, हेर 24 दिनसम्म रुने, त्यो कस्तो मुर्दार हो त्यो। यी महानी मुलाकातै गरेको त्यो चोरले।
बहिनी आएर भिनाजु तपाईँसँग दिदीको झगडा भएको थियो भन्दाखेरि त्यसको आमाले र त्यसको दिदीले कति झगडा गर्यो। अनि त्यति बेला हे त्यो सुमित्रा बहिनी र म अनि अर्को पनिस्नी बहिनी को को भएर चार पाँचजना मिलेर बेसकी नै कल गरेको, ए तिम्रै लागि पनि उसको माइत गएर हराएदेखि हामी तपाईँकै पछि लाएर पनि जान्छौँ खोज्न, कि सास देखाइदियो कि च्यान देखाइदियो भन्थ्यौँ हामीले।
अब म रामबजारमा टाढा टाढाबाट आएको त्यसको वडा नम्बर, त्यसको नाम त त्यसको पद लिएर मात्रै रामबजारको घर भाडामा देला, हो कि होइन? न त भने त्यहाँ मुलाकातै गर्ने हो त्यसले त, कहाँ राख्ने? त्यसले त मुलाकातै गर्छ, त्यसलाई जन्मकैदै हुनुपर्छ। पहिलो कुरा फाँसी भएन भने जन्मकैद, त्यसलाई त्यहाँ बस्दै र हिँड्नै पाउँदैन त्यो, हो कि होइन? किन गर्छ भने हामी यति आमासम्म बोल्ने नि, आमासम्मले त्यसले हेरिराखेछ, बुझिराखेछ, देखिरहेछ, त्यसले त मुलाकातै गर्छ 10 वर्ष निस्केर त। हेर हामी त सायद मर्छ होला, तपाईँहरू त अझै धेरै बच्नुपर्छ। त्यसले त काट्छ हेर्नुहोस्।
यस्तै काण्ड कुनैलाई नपरोस् के, कुनै दिदी बहिनी आमाहरूलाई नपरोस्।
नपरोस् भने के झन् चाँडो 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 भएको हो नि।
हो त, जाने ठाउँ ठाउँमा परिरहेछ। यस्तो हत्याराहरूलाई जसरी भए पनि फेला पारेर त्यसलाई त छ्याका छ्याका पारेर अमिलो र नुन दलेर अनि बेसी बजार बजार डुलाउनु पर्ने। यो मास्क किन लाएर देखाउनु भयो अस्ति?
जुत्ताको माला लाएर डुलाउनु पर्छ कि।
त्यो मास्क लगाएकै मनै परेन हामीलाई,
अस्ति मुख खोल्न सर, मुख खोल्नुहोस् भन्दा पनि त्यस्तालाई त के को सरमा त्यो सरमा मान्ने भए, पेटा धर्म हुने भएदेखि त्यस्तो गर्दै गर्थेनन्।
भन्दा भन्दा बन्द गरिदिनु भयो।
हजुर आज अब हामीलाई अब हामीको सुरक्षाको लागि बाबु
हाम्रो चित्त बुझेन, त्यही भएर आएको।
केमा चित्त बुझेन तपाईँहरू?
हेर्नु, हामी बसेर हिँड्न सकिएन, हामी महिला बाटोमा जहिले पनि यत्तिकै भयो।
त्यो मुर्दालाई अस्ति मास्क लाएर राखेको भएर हामीले त्यसको फेसबुक देखेर थुक्दिन पाए भए, चप्पलले हिर्काउन पाए भए अलिकति मन शान्त हुन्थ्यो, त्यो लक्ष्मीको नि आत्माले शान्ति पाउँथ्यो।
अब हामी हाम्रो सुरक्षा चाहियो, हामी एक्लै हिँड्न पनि सकिएन। अलिअलि अलिअलि झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् यो बढ्दै
तपाईँहरू
अब अन्त
गएछ,
सबै त्यही भएर
हत्या हिंसा नहोस्, कुनै
बढ्दै गएको
सबै दिदीबहिनीको चित्त
चेलीबेटीलाई पनि कसैलाई पनि यस्तो
हामी एक्लै
नबुझेर हो।
नहोस्।
हिँड्न पाइए।
त्यही धोतीको सिकेर अहिले अब धोती नि इन्डियाबाट ल्याएर मगाएर अब त्यसरी लक्ष्मीलाई अब चकनाचुर पारेर काट्यो होइन। 10 नम्बर वडामा तपाईँको त पेन्सन क्याम्पदेखि बुद्ध चोकसम्मको एरियामै 4-5 वटा यस्तो घटनाहरू घटिसकेछ के। एउटा त 20 वर्ष पुगेर पनि अब कहिल्यै छानबिन नहुने गरेर अब त गरिसक्यो कि। यस्तो घटनाहरू धेरै घट्यो, हिंसाहरू धेरै बढ्यो। अब महिलाहरू अझै पनि पिसिराखेका छन्, त्यसमा पिसिन भएन, हत्या हिंसा गर्न भएन। अब यसले हत्या हिंसा गरेर कारागारमा बसे पनि आजीवन कैद हुनु पर्यो। त्यस पछाडि यो यहाँभित्र बस्दाखेरि नि त्यसले केही काम गर्न नपाओस् के। त्यो जसरी लक्ष्मीलाई चकना चकना पारेर मार्दाखेरि त्यसको कति आत्मा तडपिएको थियो, त्यो जिउँदै बसे पनि त्यसको आत्माले खाना केही गर्न नपाएर तडपेर बस्नु पर्यो।
पक्रे पनि उसलाई कस्तो खालको सजाय हुन्छ? अब अहिले नेपालमा त 20 वर्ष भनिन्छ, 20 वर्ष भनेर 10 वर्ष निस्किन्छ, त्यो नहोस् भनेर हो खासमा हामी आएको।
यसलाई अब आजीवन कैद हुनु पर्यो के।
अरू पर्ने थिएन के, सबभन्दा मेन कुरो फाँसी हुनुपर्ने।
सबै होइन डर लाग्छ।
हामीलाई धरी यहाँ कस्तो डर लाग्छ कि सोध्नलाई।
हामी एक्लै हिँड्न नि पाइया छैन।
हामी अब सोध्छु होइन, यस्तो माया गर्ने बुढा होइन
हामीलाई फाँसीको सबै जनता लाउने भने फाँसीको सजाय नै हुनपर्छ। जसरी के अरे त्यसलाई मारे त्यसलाई पनि त्यस्तै गर्नुपर्छ।
बिचरा
उज्यालो त्यसले उज्यालो त्यसले नदेख्यो, त्यसलाई त्यहीँ कुहिएर मरोस्।
नदिएको मोरस।
त्यसले
छोरीलाई त भुइँमा पेटमै मार्ने होइन, एउटा छोरा छ कि छोरी छ भनेर हेरेर नारीलाई छोरी जन्मिँदा पेटमै हत्या भइरहेछ र कोही जन्मेको 6 महिनादेखि 2 वर्षको बच्चाहरूको बलात्कारहरू भइरहेछ।
5 वर्षदेखिको बच्चादेखिको 70 वर्षका बुढाबुढीले तक छोडेका छैनन्। हामीले ज्यान जोगाएर हिँड्न पनि मुस्किल भएको छ। हामी कसरी हिँड्ने?
हो त नि, बुढाले धरी मार्ने भइसक्यो अनि बुढा भने
अहिले हामीलाई त साथी देखेदेखि साथी हुन्छन् भनेर भन्नको नाममा हामी त त्यसले देख्छ कि भनेर लुकेर हिँड्न पऱ्यो। त्योसित भेट हुन डर लागेको छ। बाटो क्रस हुँदाखेरि त्यो मान्छे उता नपुगिन्जेलसम्म हाम्रो मन ढुकढुक भएको छ। हामीलाई हामी ज्यान जोगाउन मुस्किल भएको छ। हामी कसरी हिँड्ने ल भन्नु त? हामीलाई हो त नि। अब छोरा छोरी अब भनौँ न छोरीहरू बुहारीहरू हामी जस्तै बुढी त सुरक्षित छैनन्। अब ती झन् भर्खरको त सुरक्षित होलान् भन्ने त उनै छैन।
3 महिनाकै बच्चादेखि
हो कि होइन भन्नु त?
अहिले कारबाही
नि बलात्कार भइरहेका छन् के,
हो नि, भइरहेछ।
गतिलो नभएर न आमा छोरीदेखि आमा सुरक्षित पनि रहेनन् र बुढादेखि श्रीमती पनि सुरक्षित हुन सकेनन् के।
5 वर्षदेखिको 70 वर्षसम्मकाले सकेनन्।
यसलाई अब राम्रो सजाय भयो भने अब गर्ने अपराधीहरूले चाहिँ फेरि त्यो गर्न
यो जस्ताको तस्तै फाँसीको सजाय नहुने बेलासम्म
फाँसीको सजाय दिनै पर्छ।
नसकोस् क्या,
त्यस्तो खालको सजाय होस्।
त्यस्तो खालको सजाय होस्, फेरि अर्कोले गर्न नसकोस्।
फाँसीको सजाय नदिने हो भने यो नेपालमा हाम्रो यत्तिकै हो, झन् बढ्दै आज भन्यो भोलि भन्यो झन् बढ्दैछ।
अब यति ठुल्ठुलो घटनाहरू घटिरहेछ, यसलाई अलिक कडाभन्दा कडा सजायदेखि दिएदेखि
जति वर्ष गएको जति महिना गएको त्यति बढेको त बढेको
अरू बढ्न सक्ने थिएन के।
अरू पनि बच्न सक्ने थिए। अब यसलाई यत्तिकै अब हामीले जेल चलानी गऱ्यौँ भनेर नछोडियोस् के।
यसलाई पनि फाँसीकै सजाय दिनुपर्छ। फाँसीको सजाय गोडा दुईजना फाँसीको सजाय दिने भने बल्ल अलिकति हट्छ, नत्र हट्दैन, नत्र हट्दै हट्दैन, हट्दै हट्दैन।
अरूभन्दा सफ्नीलाई के, अरूभन्दा नि यो सफ्नी मारेकोलाई फाँसीको सजाय दिनुपर्छ।
न त जम्मै जनता बोलाएर अहिले अर्को ठाउँ दुनियाँले देखिने ठाउँ लगेर फाँसीको सजाय दिनुपर्छ यसलाई।
अहिले त्यसलाई बोलाएर फाँसीको सजाय नभए नि आज जतिको 10 नम्बर र 15 नम्बरको आमा टोलीहरू आउनुभएछ, उसको अघिल्तिर त्यसलाई ल्याएर प्रशासनले काटेर लक्ष्मीलाई काटे झैँ काट्न नसके नि अलिकति काटेर नुन र खुर्सानी दल दिएदेखि हामी एकदम
यतै खालको अब यहाँ त अब खालि पछि पछिको देखाउँथेनन् नि, अहिले अल्कामा लगेर सबैले देख्ने गरेर फाँसीको सजाय दिने हो भनेदेखि बल्ल हो, बल्ल अलि हट्छ नत्र हट्दैन, यो झन् बढ्छ।
हाम्रो मनले नि शान्त पाउँथ्यो, त्यो लक्ष्मीको आत्माले नि शान्त नपाउँथ्यो कि।
ढुक्क हुने थियौँ। अरू मान्छेहरू पनि अब यस्तो गर्दो रहेछन् भनेर डराउने थियो के। अब
कार्यघरमा आएका छन्
कति तडपाएर
भित्र लगेर
कसैले केही गरे छैनन्,
मारेछ।
सहन्छ, राखिदिन्छ, राखेपछि खाना पाएछ उसलाई मस्त छ।
छोरी मारे छन् कार्यघरमा आछन् कसैले केही गरे छैनन्, बलात्कारी भएका छन्, सुरक्षामा बसेका छन्।
अनि त्यस्तो भएपछि बलात्कार हिंसा बढी बढ्छ के।
अनि पिछेको पछि महिला त पुछिएको पछि छ, न्याय निसबै छैन।
सार्वजनिक ठाउँमा उसलाई कारबाही गरिदिने हो भने अरू पुरुषहरू अरू महिलाहरूबाट नि के भन्छ हिंसाहरू हट्ने थियो के।
अनि कसरी बच्न सकिन्छ हामी? न्याय निसबै छैनन्।
न आमाबाट छोरी बचेछ त, न बुढोबाट श्रीमती बचेछ,
हो त नि, हामी एक्लो दुक्लो
न छोरा
न बाउबाट छोरी बचेछ। यो हत्या हिंसा एकदम बढी भयो क्या।
न जेठाजुबाट
त्यो कारबाही एकदम लुज भएको कारणले गर्दाखेरि हत्या हिंसा बढी बढेको हो। यो सार्वजनिक ठाउँमा ल्याएर त्यसलाई काट्नै पर्छ, काटेर नुन खुर्सानी दल्नै पर्छ।
हो त नि।
मार्न नपाए पनि त्यसलाई अलिकति ठुलो सजाय सार्वजनिक ठाउँमा गऱ्यो भनेदेखि यस्तो हत्या हिंसा अन्त्य अलिक कम हुने थियो।
यो मात्रै हो कि अन्य यस्ता घटनाहरू
त्यस्तो घटना त कति कति घटे।
अन्यथा तपाईँको योभन्दा 8 वर्ष अगाडि रेबन टेलर्स भन्नेले एकजना यहीँ उसको बहिनीलाई ल्याएर आफ्नै कोठाभित्र राखेर केबुलको तारले घाँटी कसेर मारेर लगेर बाटखोला यतापट्टि त्यो डिस्को भन्ने चौतारीमा लगेर एउटा ट्याक्सीमा हालेर लगेर फालेको थियो।
अँ त नि,
त्यस पछाडि फेरि रामजी घले भन्नेकोमा अब केस पऱ्यो रामबजारै। त्यो पनि अब दोषी मजाले डटेर हिँडिराखेछ, निर्दोषी मान्छे जेलमा परिराखेछ।
हो त नि, निर्दोषी गएछ, कार्यघरमा छ।
त्यही सिक्दै सिक्दै यो 10 नम्बर वडामा तपाईँको हत्या हिंसा एकदम बढेछ के।
पोखरामा सबभन्दा बढी हत्या हिंसा भएको नि 10 नम्बर वडा, त्यही पनि त्यही ठाडो लाइनमा हो।
चाहिँ केही न केही सजाय गरियोस्,
सजाय गर्नेकै शान्ति त्यो लक्ष्मीले पाउँथ्यो कि।
यसलाई आजीवन कैद गर्ने, आजीवन कैद गरे पनि, आजीवन
केही न केही नभन्दा पनि कडाभन्दा कडा, कडाभन्दा कडा बाबु,
फाँसी नै हो,
कैद गरे पनि
फाँसी नै दिनु पर्छ।
हात र एउटा दाहिने खुट्टा देउरे हात नचलियो भने अरू हिंसा गर्ने मान्छेहरूको आत्माले अलिकति अब गर्नु हुन्न भन्ने कम हुन्थ्यो।
हाम्रो नेपालमा फाँसी आएको छैन अझैसम्म। अब यस्तो भएपछि त फाँसी दिने हो भने बल्ल हाम्रो अलि हट्छ, नत्र हट्दैन, नत्र यो बढ्दै जान्छ, हट्दैन, हट्दैन के, हट्दै हट्दैन।
बल्ल लक्ष्मीको आत्माले शान्ति पाउने थियो के।
फाँसीकै सजाय।
फाँसीकै सजाय माग्ने हो, फाँसीकै सजाय माग्ने हो बाबु,
तपाईँहरूले मागेर फाँसीको सजाय त्यसलाई त
फाँसीको सजाय पाइँदैन, तर त्यसलाई
त्यसलाई हो। फाँसीकै सजाय नपाए पनि त्यसलाई 3 ठाउँ काटेको त्यस्तै नै 3 ठाउँ काट्न पर्छ।
आजीवन।
फाँसीको सजाय नभए बनाउने त हो नि दुनियाँ छोरीहरू।
बनाउने हो।
हामी बाटोमा हिँड्दा अब निर्दोष मान्छे नि हुन्छ हुन त होइन, निर्दोष मान्छे नपरोस्, दोषीलाई चाहिँ कारवाही जसरी पनि हुन पर्यो।
महिलाहरू घरायसी हिंसामा परिरहेका छन् र अहिले जघन्य हत्या घट्यो, त्यो एकदमै अपराधी घटना घट्यो। यो घटना घट्ने जो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। राज्यले कुनै पनि सजायमा कन्जुसाइ नगरिकन त्यसले पाउनु पर्ने र त्यसलाई दिन मिल्ने जति सजाय दिएको हुनुपर्छ र यस्ता घटना नघटोस्। हाम्रो टोल छिमेक, हाम्रो पोखरामा विभिन्न ठाउँबाट आएर बसोबास गर्ने अत्याधिक जनसङ्ख्याको बढ्दो चाप छ र यो ठाउँमा हाम्रो राम्रो पोखरा बनाउने भन्ने कुरामा आज महिलाहरूलाई दिन दिन घर घरमा पीडा भइरहेको छ। जो पीडाले गर्दा आज आफ्नै सँगै बसेको श्रीमतीलाई लगेर काट्ने यस्ता अपराधीहरू अब धेरै नै जन्मिरहेका छन्।
भएकै भए लगाएको
यो घटनाले गर्दा सबैलाई एउटा अतुलनीय दुःख व्यक्त भएको छ र सधैँ दुःख लागिरहेको छ र यस्तो घटना नआओस् भन्ने क्रममा यो मिडियाहरूले पनि राम्रो समाचारहरू, सन्देशमूलक समाचारहरू हामीलाई दिइराख्नुपर्छ ठाउँ ठाउँमा र महिलाहरूप्रति गर्ने जुन सद्भाव त्यो सधैँ कायम राख्नुपर्छ भन्ने विषयलाई प्रस्तुत गर्नुपर्छ। र अहिले चाहिँ यो बहु विवाहले गर्दा जुन एउटा श्रीमानले पनि आफ्नो छोराछोरी श्रीमती पनि भन्न छाडिसके, जहाँ कि त्यो आफ्नो छोराछोरी र श्रीमती को हो र के हो र हाम्रो कर्तव्य के हो भन्ने कुरा पनि अहिलेको युवाहरूले पनि त्यो भुल्न छोडिसके। त्योलाई बुझ्नको निम्ति पनि एउटा सन्देशमूलक युवाहरूमा पनि राम्रो खालको कार्यक्रम हुनुपर्छ।
अनि फेरि पैसा कमाएर म ऋण तिर्छु, नआतिनुहोस् तपाईँहरू भनेको छ अरे कि यसले। हो त्यहाँ त्यो तल कारखानाभित्र पसेपछि अनि क्यान्टिनमा टेन्डर पार्ने भनेको छु मैले, त्यो टेन्डर पारेर म पैसा कमाएर तपाईँलाई ऋण तिर्छु, नआतिनुहोस् के अरे त्यो भनेछ हिजो त्यसले।
भित्रै योजना बनाइसक्यो।
मैले सिचुएसन मिलाइसकेको छु भित्रै, मेरो भाइ जापानमा छ, पैसा पठाउँछ, मैले बाहिरबाट पनि पैसा मगाएको छु, मैले यो टेन्डर हाल्ने मेरो योजना भइसकेको छ भनेको छ अरे। तर यो त्यसले चाहिँ भित्र गर्न पनि नपाओस्, यदि कमायो भने पनि त्यो आफ्नो छोराछोरीलाई भओस् र त्यसले भोलि सुख पनि देख्न नपाओस् भित्र। हामीले त्यही भन्न चाहन्छौँ, लक्ष्मीलाई जसरी मार्छ त्यसलाई त्यसरी टिक चोक्ना चोक्ना पारेर मर्छ। त्यसले चाहिँ त्यो स्वास्नीलाई करोडसम्ममा त्यसले बेचेको भन्दा त्यसले जम्मै त्यसको स्वास्नीको चाहिँ सामानहरू बेचेको हुनुपर्छ। त्यसले आँखा किडनी सबै त्यो जहाँ जहाँ काटेको छ नि त्यसले सबै सामान त्यसले बेचेको हुनुपर्छ। यो डाक्टरहरू पनि सहमति भएर त्यसले बेचेको हुनुपर्छ कि त्यो आँखा किडनी मुटु कलेजो खुन सबै बेचेको हुनुपर्छ त्यसले। किन त्यसले ठाउँ ठाउँमा त काटिदियो त नि त्यो महिलालाई?
तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँबाट काटियो भनेर जानकारी दिएको छ।
तिन टुक्रा परेको भनेछ। उसको बहिनीहरूले पनि भन्यो यहाँबाट काटेको छ अरे, यहाँबाट काटेको छ अरे, सबै आफ्नै आमाले पनि यहाँबाट जम्मै काटेको छ, टुक्रा टुक्रा छ भन्छ।
अर्कोले त आइहाल्छ
अब हामीले हड्डी पनि टुक्रा टुक्रा देखिएको छ।
यहाँ काटेपछि यहाँ अर्कोलाई आउँदैन, यहाँ झन् आउँछ किर्ने यता।
त्यसलाई चाहिँ जम्मा कैदै दिनुपर्छ त्यसलाई, त्यो कहिले पनि त्यसलाई छोड्नु हुन्न। त्यसले चाहिँ पुरा सिचुएसन मिलाइसकेको छ। अब पनि अझ त्यहाँ पसेर पैसाको नुड देख्ने सपना देखिसकेको छ। त्यसले सुखै देख्न नपाओस्, त्यसलाई चाहिँ तर्पी तर्पी मर्न परोस् कि त्यसलाई जेलभित्रै।
प्लान मार्ने प्लान बनाएको थियो अरे भन्ने अस्तिको यो कार्यक्रममा आउँदाखेरि हामी यसरी नै आउँदाखेरि भनेको सुनेको।
कुरामा आउँछ।
भनेको
त्यहाँ यस्तै महिला दिदीबहिनी आएको थिए, कुनले सुने त्यो उनीहरूले भनेको।
त्यो पुलिसहरूले सोधेर आएको थियो कि,
भनेको श्रीमतीले नि मारेपछि बच्चाहरूलाई नि मार्ने
बच्चाहरूलाई पनि मार्ने योजना बनाएकै हो।
थाहा पाउनु भएको तपाईँ?
थाहा पाएको। यहीँ यसरी दिदीबहिनी आउँदाखेरि कुनले भने म त त्यहाँको रामबजारको नयाँ बासिन्दा नि होइन, म त त्यहाँ भर्खर गएर बसेको।
तर लगे जेठाजुले लग्यो अरे छोरालाई त।
यो एउटा छोरा एउटा छोरी थियो, तर छोरी यहीँ आएको छ आज नि।
जेठाजुले आज छोरो चाहिँ गयो अरे के उहीँ अब काठमाडौँ पढ्ने
जेठा चाहिँ यहीँ आएको छ कि, यहाँभित्रै गएछ, निस्क्यो कि निस्केन जेठा चाहिँ छोरी अनि दिदीले पनि।
अस्ति लास्ट जाने दिनमा पनि आउनु थिएन।
त्यसको विश्वास हुँदैन। कुनै समूह राखेर गर्छु भन्यो भने आफ्नै कालले मरेछन् भने पनि त्यो बाउले सजाय पाउनै पर्छ। आफ्नै कालले ती छोराछोरी मरेछन् भने पनि भोलि निस्केर त्यसले म मेरो छोराछोरी म पाल्छु, अब मैले घात गर्दिनँ भने पनि त्यसको विश्वास लाग्दैन। तर गरेछ भने यस्तै समूह राखेर गर्दाखेरि नि त्यो आफ्नो कालले मरेछ भने पनि त्यही बाउले सजाय पाउनै पर्छ।
के अरे जापान कसको छोरा छैन, जापानमा 5 वर्ष बसेर करोड
परिवारको लास, लक्ष्मी परिवारको लास चाहिँ नि बाटोदेखि 500 मिटर तल राखेर अनि लास सडेर गनाउँछ भनेर अनि त्यसले चाहिँ नि नेपालको राष्ट्र जनावर गाईलाई मारेर फेरि बाटो मुनि फालेर त्यसले त्यस्तो गरेको, त्यसलाई एकदम आजीवन कैद जसरी पनि गर्नुपर्छ यो सरकारले।
भने फेरि त्यसको माथि गाई मारेर छोड्ने, त्यो कति ठुलो। त्यसैले त हो नि, अनि कसले मार्यो त? मर्ने भए पहिल्यै मर्ने थियो गाई। जब मान्छे मार्यो त्यहाँ मान्छे गनाउँछ, गनाएपछि गाईलाई मारेपछि गनाउनेले गाई गनायो, गाई मरेको रहेछ भन्ने भयो, लासको त वास्तै भएन।
गनाउँछ भनेर अनि बाटो मुनि चाहिँ नि गाई मारेर फालेको त्यसले हो।
ल भन्नु त त्यो ल त्यति तल मान्छे मारिरहेर माथि आएर गाई मार्ने, अनि त्यो गाई त्यसले नमारे कसले मार्यो त? स्वास्नी मार्न छैन त्यो जब गाई के हो र, हो कि होइन? यो कुरा त साँच्चै हो, त्यसलाई त जन्म कैद हुनपर्छ, सबैले हो भन्नुपर्छ।
कैद हुनैपर्छ।
त्यो जेलबाट निस्केर जानु नपाओस्, नआओस्।
नत्र भने सर्पलाई मारेर अजगल्टो भयो त भने त्यसले पछि आएर पनि त्यसले जसले हानेर अजगल्टो बनाएको थियो त्यसलाई डस्छ नि, त्यसरी यसले नि हामीलाई डस्छ। त्यसलाई त सजाय कति सजाय हुनुपर्छ भन्ने कुरो तपाईँहरूले पनि जान्नुपर्छ।
सरलाई चाहिँ हामीले एउटा निवेदन गऱ्यौँ। हाम्रो यो पोखरा महानगरभित्र रहेको सम्पूर्ण 33 वडामा नभइकन कास्की जिल्लामै र नेपालमै एउटा देशले खपिरहेको हत्या हिंसा हरेक किसिमको लागु औषधदेखि लिएर एउटा समस्या भएको हुनाले हाम्रो यो पोखरा महानगरपालिकाभित्र वडा नम्बर 10 र 15 मा विशेष गरेर धेरै घटनाहरू विगतका वर्षदेखि लिएर हाल ताजै लक्ष्मी परियार आफ्नै श्रीमानले एक वर्षदेखि प्लानिङ गरेर एउटा सोझी महिलालाई 3 टुक्रा पारेर मारिएको यहाँहरूलाई भर्खरै मात्रै जानकारी छ। विगतका घटनाहरूमा नेहा पुन, रामजी घले र भर्खरै मात्रै गोलीकाण्ड पनि भयो हाम्रो 10 नम्बर वडा 10-15 मा। यो विभिन्न किसिमको लागु औषधदेखि लिएर टोल टोलमा घर घरमा एउटा अशान्तिको सुरक्षा हामीले महसुस गरिरहेको हुँदा यहाँ जिल्ला प्रहरी कार्यालय हामीले जिल्ला प्रशासन कार्यालय पनि बुझाउँदैछौँ। त्यसकारण यहाँहरूले यो घटना घटिरहेको हत्याराहरूलाई हजुरहरूले एकदम नियन्त्रण रूपमा उहाँहरूलाई कारवाही गरिदियोस् भनेर 10 र 15 का विशेष गरेर महिला दिदीबहिनीहरू यहाँहरू समक्ष आएको छौँ र हामीले एउटा ज्ञापन पत्र पनि तयार गरेका छौँ। यो ज्ञापन पत्रलाई हजुरहरूले एउटा सकारात्मक सोचबाट पारदर्शीबाट कुनै कुरा कसुर नराखिकन न्यायको निसाफ गरिदिनु होला भन्ने अनुरोध राख्दै हाम्रो बहिनी माया भुजेलले यो ज्ञापन पत्र सुनाएर हाम्रो डिएसपी सरलाई हस्तान्तरण गर्नेछौँ। सम्पूर्णलाई
धन्यवाद दिदीलाई। हाम्रो अहिले उपप्रमुख हुनुहुन्छ होला हजुर, उहाँको जिल्ला प्रहरी कार्यालयको उपप्रमुखज्यू र सम्पूर्ण पत्रकारज्यूहरू र हाम्रा यहाँ उपस्थित सम्पूर्ण 10 र 15 का दिदीबहिनीहरूलाई म एउटा आमा समूहको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर सुनाउनु केही भन्नु पर्दैन।
र म यो एउटा हाम्रो यो एउटा ज्ञापन पत्र छ। श्री प्रमुख जिल्ला अधिकारीज्यू, यो जिल्ला प्रशासन पढेछ, उल्टो भएछ है। विषय ज्ञापन पत्र सम्बन्धमा मिति 2076 4/8 महोदय, उपरोक्त विषयमा हामी कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 10 र वडा नम्बर 15 बस्ने सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरू अहिले देशमा बढिरहेको हत्या, हिंसा, गुण्डागर्दी, महिला हिंसा, अपहरण जस्ता जघन्य अपराधका घटनाहरूले हामी पोखरावासीलाई मात्र नभई देशैभरि स्तम्भ भइरहेको कुरा यहाँहरूलाई विदितै छ। पोखराकै मात्र कुरा गर्ने हो भने केही वर्ष अगाडि पोखरा 15 मा नेहा पुन हत्याकाण्ड, रामजी घलेको काण्ड, लक्ष्मी हत्याकाण्ड, श्रेया हत्याकाण्ड जस्ता जघन्य अपराधहरूले हाम्रो समाजमा सुख शान्ति र अमन चयन खलबलाउने रहेको बेहोरा यहाँहरूको ध्यान आकर्षण गराउँदै यी घटनाका अपराधीलाई हदैसम्मको कारवाही गरी अबका दिनमा यस्ता घटना दोहोरिन नदिन र समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम राख्न हामी पोखरावासी जोरदार माग गर्दै यो ज्ञापन पत्र बुझाएका छौँ। बोधार्थ जिल्ला प्रहरी कार्यालय कास्की, ज्ञापन पत्र पोखरा महानगरपालिका वडा नम्बर 10 र 15। धन्यवाद।
अलि यता आउनु दिदीबहिनीहरू, आउनु यता। बाबु यता आउनु न हजुर पनि।
जति अट्छ अट्ने जति अटाइदिउँ न।
पुरुष पनि देखाउनु पर्यो। ल सरलाई एकदमै धन्यवाद। होइन, त्यो राख्ने, त्यो गोदाको हुन्छ, त्यो राख्ने।
हर पलको सहयात्री मेरो साथी टिभी।